हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ न्युज बिके अर्थात् कुमार घरती मगर। आज चाहिँ पहिलोचोटि रियाक्सन भिडियो बनाउन गइरहेको छु। हाम्रो दिवाकर एकजना पत्रकार हुनुहुन्छ, एकदम निडर र साहसी। उहाँ चाहिँ देशभक्ति एकदमै भित्रदेखि नै देशभक्ति भएको मान्छे हो। उहाँ चाहिँ मैले उसमा देखेअनुसार धेरै क्लिप, युट्युबको क्लिप अनि टिकटक क्लिपमा मैले देखेको अनि फेसबुकका स्टोरीहरू पनि बहुत देखेँ। तर उहाँ चाहिँ एकदमै त्यसको चाहिँ थोरै कन्ट्रोभर्सीहरू यहाँ आएको रहेछ। हाम्रो यहाँ युट्युबमा हेर्न गइरहेको छु। यो चाहिँ कुन च्यानलबाट आएको छ, के भयो यो? प्रभात बस्नेत च्यानलबाट आएको रहेछ। यसलाई चाहिँ हेर्दैछौँ है ल।
ल सुरु गरौँ। जसरी मैले सुरुवातमै भने, राजनीतिक दलका चतुर खेलाडीहरू, मैले यहाँलाई कोच भने कि त्यो खेलाडीहरूलाई तपाईँले नै अहिले खेलाउँदै हुनुहुन्छ नि त।
गरौँ गरौँ गरौँ। केपी शर्मा ओलीले कोच राजनीतिक दलका, यो त हो है। उहाँ चाहिँ एकदमै कोचै भन्ने हुन्छ। उहाँले यस्तो फन पनि घुमाइराख्नु भएको छ नि त। अहिले कहिले उतातिर गठबन्धन माओवादीतिर गऱ्यो भने फेरि उसलाई धोका दिएर उता कङ्ग्रेसतिर एकदम भइरहेको छ। संसद चाहिँ टिकेको छैन। ल एकदमै कडा चाहिँ ठाउँको ठाउँ कडा प्रश्न सोधिदिने कि, त्यो पनि घुमाइफिराइ सोध्छ नि त कसैले, तर उहाँले चाहिँ डाइरेक्ट सोधिदिने कि, त्यो चाहिँ एकदम मस्त लाग्छ है। ल अझै हेरौँ न त के के छ।
कङ्ग्रेस आबद्ध महिला सङ्घकी केन्द्रीय सदस्य डाक्टर सीता घिमिरे, मलाई एउटा कुरा बताउनुहोस्, तपाईँको नाम अगाडि डाक्टर लेखाएको छ, त्यो सर्टिफिकेट चोरीको हो कि पढेरै ल्याउनु भएको छ?
सीता घिमिरे, हजुर।
चोरीको हुनसक्छ, चोरीको सकलले त खासै सकलमा चाहिँ जज नगरौँ है। म पनि के हुँ प्रोफेसनल त्यो चाहिँ थाहा हुँदैन, अहिले यहाँ देख्नुभएको छ मात्रै, तर हुन नि सक्छ सायद। यो चाहिँ के को बारेमा रहेछ त्यति मलाई पनि अन्दाज भएन है। बाँकी हेर्दै जाऊँ न के कस्तो छ अहिले है। एकदम खतरा हो क्या।
तपाईँकै कार्यकर्ताले स्वास्थ्य बिमाको बारेमा सोध्दै हुनुहुन्छ, तपाईँको नेता कार्यकर्ताले भन्दै हुनुहुन्छ स्वास्थ्य बिमाको बारेमा सोधिदिनुहोस् मन्त्रीज्यूलाई।
ए बा, हामी काम गर्दैछौँ कि अहिले केही भन्ने बेलै भएको छैन है।
तपाईँकै नेता होइन उहाँ?
ए बाबा काम गर्दैछौँ हामी, स्वास्थ्य मन्त्री हो कि के मन्त्री रे जे हुनुहुँदो रहेछ। हामी काम गर्दैछौँ, चिल्लो काँडमा चढेर जाँदैछौँ। अह क्वेसन नगर्नु होला, बिल्कुल बिल्कुल क्वेसन गर्नु मिल्दैन। काम गरिसकेपछि बल्ल मात्रै हो। काम फेरि कसले गर्छ? दुनियाँले काम गरेको हुन्छ, गएर चट्ट एउटा रिबन काट्ने काम हो उहाँहरूको चाहिँ एकदमै। त्यो गरिसकेपछि बल्ल चाहिँ उहाँले क्वेसन गर्नु मिल्छ, नत्र मिल्दैन। बिल्कुल जनताको नोकर।
उहाँले भन्नुभयो अहिले हामी काम गर्दैछौँ, बेला भएको छैन, के भन्नु छ?
यस्तो छ, अब हाम्रो आदरणीय माननीय मन्त्रीज्यू।
त्यही त आदरणीय आदरणीय लगाउँदा लगाउँदा त यो देशको यस्तो हालत भयो।
ए
अगर आपका बिजनेस हर दिन आप पर डिपेंड करता है तो आपने अपने लिए बिजनेस नहीं बनाया, अपने लिए एक सेल्फ ट्रैप क्रिएट कर रखी है।
हामीले फेरि यो एड यति आउँछ नि यो एडले यस्तो हान्ने मैले।
मैं बोल रहा हूं अगर बिजनेस।
हामीले काम गर्न भनेर पठाउने, यत्रो जनताले भोट हालेर ल है बाबु काम गर भनेर, राम्रोसँग काम गर भनेर जनताको नोकर बनाउनु पठाउने, उल्टो नोकरलाई के अरे सरी जनतालाई नै नोकर, जसले चाहिँ नोकरी लगाइदिएछ तनखा खाएर तलबले उहाँ उसको जिउ सबै अब सम्पत्ति श्री सम्पत्ति उल्टो बनाएको छ, उसैलाई माननीय भन्नुपर्ने। बाफ्रे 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 के आयो हो? हुन त नेपाल हो, नेपालमा जे पनि हुनसक्छ है, जसको शक्ति उसैको भक्ति हो। तर त्यो शक्तिसम्म पुर्याउने त जनताले नै हो नि है, मानेर हाम्रो माननीय रे हो। बाफ्रे बाफ्रे, ए त्यही भएर त टाउकोमा चढ्छ नि त। अब भोट आउने के अरे ऊ आउने बेलामा, चुनाव आउने बेलामा चाहिँ अब उल्टो उल्टो हुन्छ। अनि चुनाव सकेपछि त्यस्तै हो, माननीय भन्दै अनि हाम्रो माननीयज्यू ल ठिक छ, मैले पनि भन्दै माननीयज्यू ल ठिक छ है अहिलेको लागि। बाँकी भिडियो हेर्दै गरौँ, तगडा छ जस्तो छ अलि। ठाउँको ठाउँ हो क्वेसन हान्नु त।
नमस्कार हजुर। हजुर सचिवज्यू, हजुर।
हो सर।
नाम, शुभ नाम हजुर?
मेरो नाम मोहन हो सर।
मोहन के?
ढुङ्गाना।
मोहन ढुङ्गाना।
हजुर सर।
त्यो महेन्द्र पुलको रसबरीको स्वाद कस्तो थियो? जन्म दर्ताको प्रमाणपत्रलाई 1.5 लाख, नागरिकताको सिफारिस सहित भए कति?
एक रुपियाँ लियो छैन सर। होइन सर, होइन सर, प्लिज होइन है, प्लिज होइन है।
3 लाख।
के रहेछ
तपाईँको स्वास्थ्य त।
यो चाहिँ मैले थाहा पाएन है, यो के रहेछ त नागरिकताको बारेमा केही दलाल जस्तो हो जस्तो लाग्यो। अब के हो होला होला केही न केही।
यहाँ चाहिँ दिदीले के भन्दै हुनुहुन्छ त? दिदीको पनि सुनिदिउँ न त थोरै कहानी।
ठिक छ नि सर, मिठाई यति नखानु भन्ने कुरामा मैले स्वास्थ्य ठिक छ नि सर भन्दाखेरि उहाँले बाहुनको छोरो जता गुलियो त्यतै भुलियो भन्नुभयो। अनि उहाँले मिक्स पनि लानुभयो, एक डिब्बा लानुभयो।
जहाँ गुलियो त्यही बाहुन भुलियो होइन सर?
उही बाजेको आएको आइछ त हो, बाजेको त धेरै परेको रहेछ त है। जहाँ बाहुन गुलियो उहीँ भुलियो त है। ओहो हो हो, बर्बाद भयो बर्बाद भयो। जहाँ बाहुन गुलियो चाहिँ उहीँ चाहिँ भुलियो नगरौँ हो साथी, काम गर्न पठाएपछि काम गरौँ न त। अनि यस्तो कन्ट्रोभर्सीमा परिँदैन त, नत्र भने त यस्तै हो सिधै दुनियाँले हेर्छ। अनि आफन्त इष्टमित्र भाइ सबैले देखेँ, मैले पनि देखेँ ल ठिक छ, बिजेत हुँदै बस्दै गर्ने ल। अर्को चाहिँ के छ त
यो बङ्गलादेशमा जस्तो किसिमको घटना भएको छ, यसले नेपाली राजनीतिमा एक किसिमको चिन्ता बढायो कि बढाएन? त्यो घटना नेपालमा हुन सक्छ कि सक्दैन?
पाठ पनि हुन सक्छ नि। संसारको एउटा कुनै कुनामा भएको घटनाले अर्को कुनामा यसको असर प्रभाव त परिहाल्छ। त्यस कारणले असर मात्रै होइन, यसले सिकाउन पनि सक्छ। यहाँ त त्यहाँ 20-25 मिनटभित्रमा उड्नुपर्ने आदेश आएपछि टाप ठोक्या हो।
अब नेपाली नेताहरू पनि त्यसरी नै टाप ठोक्ने अवस्था आउँछ।
Emotional damage. मजा आया।
Good job, good job, good good question भन्दा पनि पञ्च लाइन चाहिँ खतरा थियो है। ल ल, नेतालाई चाहिँ यस्तै गरेर चाहिँ अब आउट साइडमा उडाइदिनु पर्छ कि, अब जनतालाई होइन नि त उडाउने, जनता धेरै उडिसके, धेरै उडेर दुःख पाइसके है। अब उडाउनु पर्यो नेतालाई। 100मा 99.5% नेतालाई उडाइदिने, तर 5% त होला नि त है राम्रो काम गर्ने पनि राम्रो। त्यही यस्तो हो नि त, 5%ले काम राम्रो गर्यो भने त्यो 100%मा गयो कि, अब 99.5%मा त्यो चाहिँ गनिन्छ कि जति राम्रो काम गरे पनि, किनकि एउटा चोर त सबै चोर, अब एउटा आलु गयो भने सबै आलु कुन्छ भन्छ नि, त्यस्तै हो। अघिल्लो नेताले नाम खराब गरिरहेको छ, यो नेताको पनि के हो के भन्यो, राम्रो काम गर्नेलाई नि उडाइदिएछ। जस्तै अहिले बालेनको के छ त है, बाफ्रे बाफ्रे बिचरा काम त गरेको नि त बालेनले त, कति गरेको कति गरेको, तर त्यहाँ खुट्टा तान्ने धेरै छन्, अनि काम गर्न मन लाग्दैन, अफिस पनि नजाने। अनि समर्थक त हो है म फेरि बालेनको, राम्रो काम गर्ने मान्छेको त हो। जस्तै अब पूर्वमा के छ अरे त्यसको नाम, पूर्वको त्यसको नाम नै उहाँको नाम, उहाँको के नाम छ अरे, हर्क साम्पाङ, गोपी हमाल। गोपी हमाल कहाँको हो? यता धनगढीतिरको। यस्ता यस्ता चाहिँ हुनु पर्यो कि मेयर तगडा तगडा आउनु पर्यो, देश बचाउनु पर्यो भन्ने चाहिँ हाम्रो मूल धारणासहित त्यतापट्टि नजाऊँ है। आजको चाहिँ यो टपिक छ, यो टपिक हेरौँ है मस्तसँग, एकदमै राम्रो।
कुन फिल्म हेरिरहनु भएको छ? बाहुबली हो? हजुर, बाहुबली हो। के हेरिरहनु? बाहुबली हो यो? 1 हो कि 2 हो सर बाहुबली? कटप्पा नै बाहुबलीको क्यों मारा?
क्यों मारा, क्यों मारा, उसको घुसा दिए मर गया वो। क्यों मारा, क्यों मारा। अब बिचराले के थियो बाहुबली फिल्म, बाहुबली चाहिँ थियो र के अरू थियो त्यति ख्याल चाहिँ भएन। कहाँ गएछ त्यो? जलेर सक्यो कि खस्यो कि? खस्यो त हो, मच्छर धुप बालेको त मच्छरले खायो नि त यहाँ त। त्यो हो बिचराले हेर्दा फिल्म हेर्दा हेर्दै अलिकति क्लिप र हुँदा हुँदा रातितिर अफिसमा आएर हेर्नु पर्यो, को आउँछ र है, हामी त हामी नै डन हो हाम्रो अफिसको भनेर फिल्म हेरे बेलामा गइहाल्नु भएछ त हाम्रो के हो दिवाकर साथी त है। एकदम यस्तै यस्तै कन्ट्रोभर्सी। योलाई मैले उहाँ पनि देखाएको थिएँ, टिकटक क्लिपमा पनि धेरै देखाएको थिएँ मैले, टिकटक क्लिपमा मस्त मस्त आइरहेको थियो, त्यो चाहिँ यहाँ देख्न पाइयो, एकदम खुसी लागेको छ है। यहाँ चाहिँ आफै यहाँ चाहिँ रियाक्सन गर्दाखेरि चाहिँ एकदम खुसी लाग्दो रहेछ है। ल ठिक छ, अलिकति बाहुबली फिल्म नै हो जस्तो चाहिँ लागेन, तर के फिल्म हो है। ल एकदमै त्यस्तो चाहिँ नगर्दै हुन्थ्यो कि, काम गर्नु गएपछि त काम गर्नु पऱ्यो नि त, अलिकति काम नभए अरू काम होला नि त केही न केही, तर त्यस्तै हो आफ्नो आफ्नो कामको सिचुएसन अनुसार। बाँकी आज चाहिँ कन्ट्रोभर्सीमा पर्नु भएछ उहाँ, के नाम थियो, फिल्म हेर्ने मान्छे ठिकै छ फिल्म। अर्को चाहिँ के परिरहेको छ त?
तपाईँले सचिवको घुस पैसा उठाइदिन पर्ने, तपाईँले सचिवको लागि, तपाईँ सचिवको लागि घुस उठाइदिने मान्छे हो, तपाईँ यहाँ घुस उठाइदिनको लागि बस्नुभएको हो क्या?
नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी, तर कस्तो भयो भने पछिल्लो अवस्था हेर्ने हो भने नेताहरूको काम कारबाहीले लार्जेस्ट पार्टी भन्दा पनि भ्रष्टाचार गर्ने पार्टी भनेर आरोप लाग्यो नि।
यो चाहिँ हो है, यो चाहिँ पार्टीभरिमा सबैभन्दा रिचेस्ट भन्छ के हुन्छ त है, धनी पार्टी र अनि लार्ज भनेको ठुलो ठुलो पार्टी र पहिलो पार्टी पनि होला है यो कङ्ग्रेसको चाहिँ नेपालमा। पहिलो पहिलो त्यो यस्तो छ कि नाम धेरै खराब हुनुको कारण आफ्नो कि थुतुनो सम्हाल्नु पर्यो कि त त्यही सम्हाल्नु पर्यो। त्यो दुईवटा सम्हालेन भने त गयो के, अघिल्लो पुस्ताले गर्दाखेरि लास्ट पुस्तासम्म हान्छ। त्यो चाहिँ अब म स्वयं म गएर धेरै राम्रो काम गर्ने मान्छे मानौँ है एकछिनको लागि, म धेरै राम्रो काम गर्ने मान्छे गएर उठे पनि तर पार्टीको अनुसारले कसैले मान्दिनँ। तर पार्टीको नाम चाहिँ बदनाम भएको छ रे भन्ने सुनेको छु, तर म त्यति चाहिँ पोलिटिकलतिर चाहिँ अलिकति म पछि छु है, त्यो भएको कारणले। बाँकी हेर्दै जाऊँ के हो, बाँकी ठाउँको ठाउँ सिधै के क्वेसन पनि है सोधिदिने, नडराइकन घुमाइदिने
कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपाल का है या नहीं?
आप बताइए कि ये जो मुद्दे हैं ये आप सड़क पे खड़े होके ये नहीं कह सकते।
आपको क्या, आप एक पत्रकार हैं सर।
आपने चूंकि
यो इन्डियाको गोदी मिडियाको सुधीर चौधरी होइन होला, सुधीर चौधरी होइन, यो के हो है? यो चाहिँ नेपालको भर्खर भर्खर केपी शर्मा ओली प्रधानमन्त्री उठ्ने बेलातिरको हो कि त्यो त्यति बेलाको है। यो चाहिँ कति 79 को हो कि कतिको थियो है, 84 को, सरी 84 होइन, योभन्दा अघिल्लो के कतिमा परेको थियो त प्रधानमन्त्रीको चुनाव हो, त्यतिखेर चाहिँ गएको थियो कि यो मान्छे हो। त्यो भएको हुनाले त्यसको कन्ट्रोभर्सी हो यसमा गएको थियो, तर ठुलो ठुलो कुरा गर्दै थिए, सुन्न मिल्छ होला सायद यसमा पनि।
चूंकि कहा कि आप बात करना चाहते हैं इसलिए मैंने आपसे बात करना तय किया है ना। तो अगर आप ये करेंगे मुझे लगता है ये आप मेरे से जाती कर रहे हैं। मैं आपको एक बताऊं, ये जो आप बोलते हैं ना जोर से, ये मैं बोल चुका हूँ, ये मैं छोड़ दिया भैया।
जी। जी जी, नहीं नहीं, आपने छोड़ दिया, मैंने पकड़ लिया।
आपने छोड़ दिया तो मैंने पकड़ लिया भाई। आपका टाइम, क्योंकि आपका टाइम निकल चुका है, आप रेस्ट करो घर पे बैठ के, क्योंकि अब आपका दम घुट चुका है। यो हो तरिका नि त। अनि नडराइकन सोध्नु पऱ्यो नि त हो, विदेशी होस् या स्वदेशी होस्, पत्रकार पत्रकार हो, मान्छे मान्छे हो, हो कि नै? कि त राम्रोसँग कुरा गर्नु पऱ्यो गरे। अझ सुनौँ न के भन्छ।
सरप्राइज!
यति एड आउँछ, यति एड आउँछ। त्यो भिडियो नै कति मिनटको छ? 13 मिनटको भिडियो होला यो, कति मिनटको भिडियो
अब बैट व्हील्स के टॉय सरप्राइजेस हर किंडर जॉय में।
यति एड आउँछ नि, एडको पैसा चाहिँ मलाई हालिदिनु।
सर बहुत ऐसा भूभाग है सर, मेरा घर बॉर्डर के पास है सर, 10 किलोमीटर पर मेरा घर है सर, नेपाल भारत सीमा पे, और हमको पता है कि कितना भूभाग सब भारतीय पक्ष ने कब्जा किया है सर, इसलिए मैंने जी।
मैं आपको एक बात बताऊं, अगर आप पत्रकार हैं तो आप क्या हैं वो छोड़ दीजिए, जो पत्रकारिता का सच होता है उसके साथ रहिए।
जी। नहीं, ग्राउंड में मैं रहता हूँ सर।
एक मिनट मेरी बात सुन लीजिए मेरी, आप बार बार माइक आपके हाथ में है तो मैं भी छीन सकता हूँ, ये मत कीजिए।
जी जी। नहीं नहीं,
आप अच्छे पत्रकार नहीं हैं।
जी जी।
आप तो बहुत अच्छे पत्रकार हो भाई, क्या नाम है, नाम तो भूल गए, इंडिया के हो। हाँ अच्छा पत्रकार हो, माइक छीन सकता हूँ। पत्रकार, अच्छा पत्रकार माइक छीनता नहीं है, गुंडा होते हैं, गुंडा माइक छीनने वाले, चोरी डकैती करते हैं ना। ये अच्छा पत्रकार कभी भी अच्छा पत्रकार हो तो इंटरव्यू दो ना भाई, जो पूछ रहा है उसका जवाब दो। हाँ, जो आपको आता है वो बोल दो, नहीं आता है तो नहीं है भाई मेरे को पता बोल दो। आप तो बस ऐसे क्या पता नहीं क्या सीन है और गुंडा बन के चले गया भाई। नेपाल में तो ऐसे नहीं चलता है रे भैया, याद करो याद।
जी जी, बुरा क्या करने से इंडिया को अच्छा बोलने से अच्छा पत्रकार।
अच्छे पत्रकार बनिए।
तपाईँ यस विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ?
हजुर।
कहिलेदेखि हुनुहुन्छ?
2073 साल चैत 23 गतेबाट।
तपाईँको शैक्षिक योग्यता कति हो?
मेरो BSc BEd.
BSc BEd हो, स्नातक हो तपाईँको शैक्षिक?
हो।
स्नातक शैक्षिक योग्यता भएको व्यक्ति माध्यमिक विद्यालय सञ्चालन भएको स्कुलको प्रधानाध्यापक तपाईँ कसरी बन्नुभयो? कुन नियम, कुन ऐन, कुन कानुनमा टेकेर बन्नुभयो? अचम्म लाग्ने कुरा भयो।
यो त्यति बेला विद्यालयको बाध्यात्मक परिस्थिति थियो।
के खालको बाध्यता थियो त्यस्तो तपाईँलाई नै प्रधानाध्यापक बनाउनु पर्ने जसको योग्यता नै पुगेको छैन?
ए महोदय पत्रकारज्यू, नेपाल हो यो, नेपालको कानुन दैवले जान्नु नि तपाईँलाई थाहा छैन र। यस्तै हो नि त हो, पैसा पावर बस आफ्नो मान्छे हुनुपर्छ नि त। आफ्नो मान्छे पहुँचमा छ भने त मेरो मान्छे भए म पनि अलि प्रधानाध्यापक हुन्थेँ होला, कोही न कोहीको सिइओ हुन्थेँ होला, ठुल्ठुला रेस्टुरेन्टको म्यानेजर हुन्थेँ होला। आफ्नो मान्छे हुनु पर्यो नि त, योग्यता नभए पनि हुन्छ, यति कुरो जान्नुहोस् है। बाँकी तर तपाईँको रिपोर्टिङमा चाहिँ दम छ, यति दम छ कि छ, त्यति छ, त्यो तारिफ लायक छैन, त्योभन्दा ओभर छ, तारिफ गर्न थोरैले पुग्दैन, त्योभन्दा माथि छ है। बाँकी कन्ट्रोभर्सी एकदम।
तपाईँ पनि शिक्षक सेवा आयोगको त्यो पछिल्लो कदमबाट चाहिँ गोल्डन ह्यान्डसेकबाट तपाईँ चाहिँ अवकाश प्राप्त शिक्षक भयो।
हजुर, हजुर।
कति वर्ष हुनुभयो हजुर?
47।
47 हुनुभयो। यसलाई म नेपालीमा भन्न चाहन्छु 47 वर्ष। र यो नियमावली फेरि मैले यहाँ उल्लेख गर्नु पर्दैन होला, शिक्षक सेवा आयोगको नियमावली। तपाईँ 7 वर्ष अगाडि त्यो हुँदाखेरि पनि 7 वर्ष अगाडिबाटै तपाईँले यहाँ पढाउन पाउनुहुन्थेन निजी स्रोतबाट भए पनि। तपाईँहरू दुईजनामा के त्यस्तो जादु छ अथवा तपाईँहरू दुईजनामा के त्यस्तो ठुलो योग्यता छ जो निजी स्रोतबाट राख्दाखेरि अरू कसैले यहाँ रोजगारी पाउँथे, तपाईँहरूलाई नै यहाँ कन्टिन्यू गर्नुपर्ने चाहिँ के त्यस्तो जादु छ तपाईँहरूसँग?
पैसो पावर आफ्नो ठाउँ मान्छे भएपछि त 7 वर्ष अगाडि अवकाश लिएर गएको मान्छे फेरि आएर पढाउँछ रे। यो चाहिँ कस्तो कहाँको, यो चाहिँ ठेगाना भन्नु पर्यो, हामी पनि आउँछौँ के सर, कहाँको हो यो ठेगाना, कमेन्ट चाहिँ गरिदिनु होला। मैले अलिकति यो भिडियो मैले कस्तो हेरेको हुन्छु त है, म हुन त अनलाइनको दुनियाँमा धेरै घुलमिल हुने मान्छे हुँ, तर पनि मैले अलिकति ख्याल गरेको हुन्छु यो चाहिँ कहाँको भिडियोहरू छ, सायद तराई प्रदेशतिरको होला सायद। मैले अरू पनि देखिरहेको थिएँ थुप्रो है, यहाँको हाम्रो दिवाकरले पत्रकारले चाहिँ धेरै लिएको जस्तो मान्थे, कसैलाई राष्ट्रिय गाना गाउनुहोस् भनेको है, तर शिक्षक हुन्छु भन्छ अनि देशको मन्त्री हुँ भन्छ है, राष्ट्रिय गाना गाउन चाहिँ आउँदैन। त्यो कस्तो खालको नेपाली चाहिँ होइन होला, त्यस्तै हो कि यो पनि नेपालको कानुन त्यही बेला जानेन है। अझै हेरौँ त के के छ, भिडियो चाहिँ लामो होला जस्तो छ है। सिमसिम।
जो नेपाली कङ्ग्रेसका एकजना मान्यज्यूले, श्यामकुमार घिमिरे नेपाली कङ्ग्रेसका प्रमुख सचेतक हुनुहुन्छ, उहाँले भन्नुभएको छ यौन व्यवसायलाई व्यवसायीकरण गरौँ पर्यटकहरूलाई भित्र्याउनलाई, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
म व्यक्तिगत रूपमा त्यो पक्षमा छैन।
त्यही त, यो देशका नेताहरूले, कङ्ग्रेसकै नेताहरूले यौन व्यवसाय, गाँजा खेती लगायतका कुराहरू गरिरहेका छन्, अरू विषयहरू छैनन्।
यो त मैले पनि सुनेको थिएँ, तर यो चाहिँ लिगल दिँदैन होला नेपाल सरकारले भनेर यो चाहिँ कन्ट्रोभर्सी आएको थियो। तर के कस्तो है, त्यस्तो भयो भने सायद हुँदैन होला, नेपाल चाहिँ त्यस्तो लायक छैन आफ्नो, अहिलेसम्म त छैन, तर लुकी छिपी चाहिँ बहुत हुन्छ त्यो चाहिँ है, त्यो चाहिँ ख्याल गर्नुपर्छ। बाँकी नेक्स्ट भिडियो हेरौँ न त, एउटै कुरामा कति।
मन्त्रीज्यू, मेरो घर पनि मधेसमै हो, म मधेसबाटै पत्रकारिता गरेँ।
अनि मधेसमा विकास भएको छैन।
विकासको नाममा त सुन्नुहोस् न, विकासको नाममा त भ्रष्टाचार पनि भएको छ नि, कमिसन पनि खाएको छ।
मजा आया। धेरै
एक होइन मजेदार बात एउटा थियो नि त अर्को ऊ त एउटा ए मैले उसमा देखाएको थिएँ कि फेसबुकको सायद रिलमा देखाएको थिएँ होला, यस्तो यस्तो भनेर बताउने, अनि सायद कुन पार्टीको थियो नेताको ठुलो थियो नि त, ऊ त बिल्डिङ छैन बिल्डिङ भन्छ नेताले है, उसले भन्छ तपाईँहरूकै मिलेर पैसा खाएको कि त्यसै कि होइन भन्दै त्यस्तो चाहिँ भन्नु नभन्नु नै भन्नेवाला, त्यस्तो चाहिँ सेम यसमा पनि देखियो है, एकदमै मधेस प्रदेशको चाहिँ एकदमै ल है अझै।
बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो भने त्यो पर्छ नि। जनताले म भ्रष्टाचारी भएँ भने मेरो ठाउँमा मेरो पार्टी गलत भयो भने मेरो काङ्ग्रेसको ठाउँमा अरू पार्टी आउन सक्छ नि। यो लोकतान्त्रिक व्यवस्थामा राजाको शासन भयो भने कुन पार्टी आउँछ?
राजाको पार्टीमा, राजाको पालामा पार्टी थिएन,
राजाको शासन हेरेका छैनौँ हामी।
राजाकै शासनमा जो जो मन्त्री थिए अहिले मन्त्री छैनन् तिनीहरू नै।
क्या बात है सर, क्या बात है सर, क्या बात है, अरे सर क्या बात।
सबैभन्दा पहिला अन्तर्राष्ट्रिय विमानस्थलमा कम्तीमा 10 अरब भ्रष्टाचार भएको भन्ने कुरा सार्वजनिक भएको छ। यो विमानस्थलमा 10 अरब होइन 15 अरब नै भ्रष्टाचार भएको छ भनेर त्यो छानबिन गर्ने उपसमितिको एकजना सदस्यले हामीसँग भन्नुभयो। यो राष्ट्रिय गौरवको आयोजना भनेर भनिएको थियो, यो राष्ट्रिय गौरवको चाहिँ होइन, राष्ट्रिय बेइज्जतको आयोजना बन्यो।
ठिक भन्नुभएको सर, गजब कुरा गर्नुभयो।
होटलमा गएर तपाईँले बियर खानुभयो, माछा र बियर मगाउनु भयो हो?
खाजा मगाएको
सर।
मदिरा सेवन गर्नुभएको भएन?
आउने बेला फर्कने क्रममा चाहिँ हामीले खाजा खाएको सर।
मदिरा सेवन गर्नुभयो, खाजामा मदिरा पनि पर्यो।
खाजा खाइयो सर अन्तिममा आउँदाखेरि।
सर, मैले पटक पटक सोधेँ, विद्यार्थीसँग बसेर तपाईँले मदिरा सेवन गर्नुभयो?
खाजा खाएर आएको हो सर हामी।
के? सर, मैले तपाईँलाई फेरि सोधिरहेको छु, तपाईँ विद्यार्थीसँग बसेर मदिरा सेवन गर्नुभयो?
हामीले चाहिँ आउने बेलामा चाहिँ खाजा खाएको हो सर।
कति सोधिरहेको छ, खाजा खाएको हो, खाजा, खाजा के खाजा, खाजामा के पर्यो होला? बियर पर्यो होला, खुकुरी रम पर्यो होला, भोड्का पर्यो होला, होइन, 8848 पर्यो होला, अनि अरू के के पर्यो त? थुप्रो चिज पर्यो होला नि त भन्न आउने। अहो, यो त भन्न नआउने चिज पर्यो कि क्या हो, के हो भन्न मिल्छ होला? त्यसको लागि चाहिँ म हेर्छु पछि, मेरो नि मान्छे छन् ठाउँमा भनेर भन्नु पाए कस्तो हुँदो। त्यो खाजा भनेको त्यही हो के, अरू चाहिँ होइन है। खाजा भनेको हाम्रो चाउमिनलाई खाजा भन्दिनँ, अनि भुजिया र चिउरा नास्तालाई खाजा भन्दिनँ नि त, त्यो हो। खाजामा के खायो भन्दा त्यही खाएको भन्न चाहिँ मिलेन।
स्टिकर जो फोटोमा टाँसिएको छ यो ओरिजिनल हो?
यो चाहिँ ओरिजिनल। त्यो बाउ बितेर गयो अनि रिनु पनि भएन केही नि भएन, अनि काम लागेको नि यहीँ काम लाग्यो, यहाँ टालिदिएँ नि।
पहिलाकोमा चाहिँ कसको टाल्नुभयो?
पहिलाको पनि त्यस्तै कसै कसैको रिनु भएको हुन्थ्यो, एउटा दुइटा त्यही भयो भने।
त्यो उक्काउने अनि यहाँ टालिदिने?
पानी खुवाउनु तपाईँले देख्दै डर लाग्छ।
किन फरार हुनुभयो तपाईँ?
अब पहिला त तपाईँहरूको भाइहरू देखेँ चिनिनँ, नर्मल भयो। तपाईँलाई देखेपछि म मात्रै होइन कतिजना भएको छन् कि सर, के गर्नु मुटु यहाँबाट निस्केला जस्तो भयो त, ढक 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 नि भाग्नु पर्ने सर।
हो, यो हो, यो चाहिँ मैले टिकटकमा देखाएको थिएँ कि, त्यसपछि मैले चाहिँ दिवाकरलाई फलो गर्न लागेको के कस्तो रहेछ पत्रकार भनेको थुप्रो देखिरहेको थिएँ त। कहिले इन्डियाको भारततिर गएर पनि यसो लियो नि है, यो चाहिँ नेपालको भूभाग थाहा न पहिले जनकपुर था कि पता नि, गोरखपुर थाना, उनीहरूले चाहिँ फाइ फाइ पनि भनिदिइराखेको थियो। तर हो रे है, त्यो चाहिँ साँच्चै हो रे। म पनि धेरै इन्डियातिर घुम्ने मान्छे, इन्डियातिर नि यो धेरै मान्छेले भन्छ नि, जस्तो हाम्रो काङ्गडासम्म म पुगेको थिएँ, काङ्गडातिर पनि भन्थे पहिलाको भूभाग चाहिँ यहाँ भीमसेन खत्री हो कि केले ढुङ्गा फालेको भन्ने, अनि थुप्रो छ त त्यहाँ। बाँकी यो चाहिँ पोलिटिकल साइन्सतिर के भयो के भएन त्यो चाहिँ अलिकति हिस्ट्रीतिर नजाउँ, त्यो चाहिँ लामै हुन्छ कुरो। बाँकी आजलाई यही इन्जोय गरौँ न त है। यो चाहिँ हो रे, फोक्सो चाहिँ फुल्लिएको हुन्छ अरे दिवाकरको। राम्रो काम गर्नु
अब तपाईँले कोटीहोम सञ्चालन गर्दै हुनुहुन्छ, अन्तरिम आदेश जारी भएको छ, तपाईँले कोटीहोम गर्न पाउनुभयो, मोटामोटी यो टपिक सकियो। तर तपाईँले कोटीहोमको सुरुवातमै संविदाको लागि भनेर पोखराका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्व बोकेका, पर्यावरणीय महत्त्व बोकेका रुखहरू, चौतारीहरू, बर पिपल समूहहरू जसरी बेढङ्गबाट काट्नुभयो, काट्न लगाउनु भयो, त्यसको क्षतिपूर्ति तपाईँले कहाँ कसरी तिर्नुहुन्छ? र यस्तो किसिमको अधर्मबाट सुरु भएको कोटीहोम कसरी धार्मिक हुन सक्छ? तपाईँबाट धर्म हुन्छ? तपाईँ धार्मिक मान्छे हो, जबकि तपाईँले पापबाट सुरु गर्नुभएको छ कर्म।
के भन्नु खोजे? अच्छा, बल्ल बुझेँ। धार्मिक, हिन्दू धर्म अनुसारले त धार्मिक गुरु उहाँ चाहिँ धर्मको गुरु है, धर्मको प्रचार गर्ने मान्छे। यो काट्नु हुँदैन, लड्नु हुँदैन, मार्नु हुँदैन भन्ने आफै चाहिँ त्यो के हो, संरक्षण गरेका राखेका पिपलहरू काटे भन्ने नि, त्यस गुरु चाहिँ राम्रै हो, त्यति चाहिँ बुझ्न सकिनँ। त्यस्तै त्यस्तै लाग्यो मलाई। मच्छर पनि कति लागेको छ, अझै सुनौँ नि त के छ।
गएको शुक्रबार अफिस आउनु भएको छैन, बिहिबार पनि आउनु भएको छैन, बुधबार पनि आउनु भएको छैन। बुधबार आउनु भएको छ, हो बुधबार आउनु भएको छ, तर 2 बजे जानु भएको छ तपाईँ, हो?
अनि म मङ्गलबार नै आएको छु।
मङ्गलबार आउनु भएको छ, हो तपाईँ मङ्गलबार आउनु भएको छ, बुधबार आएर 2 बजे जानु भएको छ।
हजुर।
बुधबार पनि झ्याप हुनुहुन्थ्यो, सुरुमा हुनुहुन्थेन, 2 बजे हिँड्नुभयो। त्यसपछि बिहिबार आउनु भएन, शुक्रबार आउनु भएन, आइतबार आउनु भएन, सोमबार आउनु भएन, मङ्गलबार आउनुभयो।
मङ्गलबार त आइन्छ सर।
मङ्गलबार आउनुभयो, हप्तामा एक दिन आएपछि भयो, सकियो।
त्यसरी त भएन नि सर। खासै अहिले त रक्सी धेरै खाएकै छैन, म ढाँट्दिनँ। सत्य कुरो बोल्नुपर्छ।
योभन्दा अगाडि नारायण काजी श्रेष्ठज्यूले पनि भिजिट गर्नुभएको छ, सरकारको अन्य मन्त्रीज्यूहरूले पनि पटक पटक यो पुल भिजिट गर्नुहुन्छ। प्रधानमन्त्रीज्यू पनि अस्ति हेलिकप्टरबाट आउनुभयो, सायद माथिबाट भए पनि अलि भिजिट गर्नु भएकै होला, मलाई विश्वास छ। तर आज तपाईँहरू प्रत्यक्ष हिँडेर आउनुभयो नि, मलाई बाई हर्ट एकदम खुसी लागेको छ कि नेताजीहरू हिँडेर त्यो पीडा हेर्न आउनुभएको छ। यसरी नै हेर्ने, भिजिट गर्ने अनि नेताजीहरूलाई माला लगाइदिने यहाँका जनताहरू अब कस्तो भइसकेको छ भने आज गृहमन्त्रीज्यू आउनुभएको छ, अब नेक्स्ट टाइम कुन नेता आउँछ माला तयार राखौँ, यो पुल चाहिँ बन्दैन।
यो गृहमन्त्री हो यिनीहरू, लेडिज हो गृहमन्त्री अहिलेको। रमेश प्रसाई के भन्ने थियो त, चिन्नु भएको हो? कहाँको गृहमन्त्री हो? मैले त त्यति चिन्न सकिनँ त है। कमेन्ट चाहिँ छोड्नु होला है कहाँको हो यो, सायद मध्य प्रदेशकै होला। गृहमन्त्री हो के हो यो त, लेडिज छ त हो। अझै हेरौँ न त के छ।
तपाईँ यत्रो लामो पत्रकारिता गरिराख्नु भएको छ त्यहाँनिर, होइन? किन गर्नुभएको छ पत्रकारिता? काहीँ पुग्ने त होला नि त, के त तपाईँको लक्ष्य होला नि त्यहाँनिर।
किन?
त्यसैले मैले
भ्रष्ट नेताहरूलाई ठिक पार्नलाई।
शाबाश मेरे शेर।
राइट पोइन्टमा, राइट टाइममा, राइट पोइन्टमा राइट हानेको चाहिँ यहाँले अहिले चाहिँ ठ्याक्कै मिल्यो है। भ्रष्ट नेतालाई ठिक पार्नलाई हो, ठिक हो नि त। तर साँच्चै नि उहाँले गर्नुभएको चाहिँ भ्रष्ट नेताहरूको चाहिँ ठिक पार्ने ऊ चाहिँ गर्नु है ल, एकदमै ल, त्यसको लागि चाहिँ सलाम, 100 तोपको सलाम। बाँकी भिडियो अझै।
अनि तपाईँ अस्ति उहाँको राति उहाँको घरमा किन जानुभएको पैसा लिन? राति उहाँको घरमा पुग्नु भएको छ तपाईँ पैसा लिन। अनि उहाँ म घरमा छैन भनेपछि उहाँको घरबाट तपाईँ फर्केर आउनु भएको छ असै साहब।
त्यो सरासर गलत हो।
तपाईँलाई एउटा कोही मान्छेले घुस दिन्छु, यो काम गर्दे अथवा यो काम गरौँ भनेर कसैले प्रस्ताव राख्यो, एकछिनलाई मानौँ तपाईँ मान्नु भएन, तपाईँको कुरा यही नै त होइन असै साहब। तपाईँलाई कसैले प्रस्ताव राखेको हो, तपाईँ चाहिँ कानुन विपरीतको काम म गर्दिनँ भनेर अडान लिएर बस्नु भएको हो। त्यो मान्छेलाई ल्याएर यहाँ हिरासतमा राख्नु पर्दैन।
पुलिसले पनि यस्तो, देशकै कानुनले अब नि कसको गर्ने त सुरक्षा छैन हो। नेपाल कानुन भनेको त्यही हो, दैवले जान्ने।
सबैभन्दा पहिला तपाईँको वडाको नजिकै केही मिटरमा रहेका बरपिपलका ऐतिहासिक सयौं वर्ष पुराना चौतारीहरू दिनदहाडै काटिए, मासिए। त्यसको बारेमा केही मान्छेहरूले तपाईँलाई तत्कालै जानकारी पनि गराए, तर महानगरपालिकाले अथवा सम्बन्धित यो वडा कार्यालयले केही पनि गरेन। तिनीहरूलाई काट्न पनि दिइरह्यो, लान पनि दिइरह्यो। अहिले महानगरपालिकाले आफैले काट्न दिएका रुखहरू जफत गरियो, कारवाही गरिन्छ भनेर नाटक देखाइरहेको छ। यस्तो नाटक देखाउन सुहाउँछ तपाईँहरूले? के नाटक हो यो?
कहाँको रहेछ यो? कुन ठाउँको यो? नगरपालिकाले नि काट्न लाग्यो भन्दा यस्तो चाहिँ नगर्नुपर्ने हो त। अर्घाखाँची चाहिँ मल्लरानी अर्घाखाँचीमा, अर्घाखाँचीमा जो बुढा पुराना बरपिपलहरू छन् है, पुस्ता पुस्तादेखि चलेको, यो चाहिँ संरक्षणको लागि भनेर तार बार अनि सिमेन्टेड प्लास्टर गरेर वरिपरि गरेर पुरा बाँधेर संरक्षण गरिरहेको छ अर्घाखाँचीले। त्यो चाहिँ सिक्नु पर्यो नि त, अर्घाखाँचीबाट सिक्नु पर्यो नि त। अर्घाखाँचीको माननीय संसदमा को छ अहिले? के नाम रे? टोपबहादुर रायमाझी हो, तर निलम्बन हो क्या उहाँ पनि हो कि के छ त? अलि संसदै नभएको ठाउँ भन्छ त अर्घाखाँचीलाई। तर अर्घाखाँचीबाट केही कुरा चाहिँ सिकौँ है साथी। म पनि प्युठानको मान्छे भए पनि तर छिमेक मेरो साइड ठ्याक्कै बोर्डर लाग्छ है मेरो गाउँदेखि। मल्लरानी 2 हो, मल्लरानी 2 देखि उता ठ्याक्कै मल्लरानी 2 मा अर्घाखाँची पर्छ भने यतापट्टि हाम्रो प्युठान पर्छ। तर उहाँ चाहिँ एकदम राम्रोले चाहिँ तारबार नेर जति पनि संरक्षण छ। तर यो कुन ठाउँ रहेछ? चुतिया सरकार छ कि के भन्छ यसलाई त, आफै काट्न लगाइदिएछ त रुख भएका।
तपाईँ कति पढ्नु भएको छ? कति पढ्नु भएको छ?
मेरो चाहिँ अहिले 12 सकाएँ मैले। त्यतिखेर मैले साइन्सबाट।
विजय साई, साई हो? अँ, साई नै हो। ए बाफ्रे बाफ्रे बाफ्रे, कसले अरे 4-5 साल अगाडि त यहाँको त भिडियो त एकदम भाइरल भएको थियो त। कस्तो पढाइ पनि तेरीमा है, म पनि छक परेको नि है त्यो भिडियो हेर्दाखेरि त। त्यो ल्याउने भाग्य न्यौपाने है हाम्रो अर्को, उहाँ पनि पत्रकारै हो नि त, भाग्य न्यौपाने। ए राम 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 राम, कम खतरा हो भने कि बास खतम। बाफ्रे, यस्तो वर्ल्ड रेकर्डै राखेको मान्छे हो उहाँ त। अझ हेरौँ न एकदमै।
साइन्सबाट 12 सकाएको थिएँ बायोलोजी लिएर। त्यस पछाडि चाहिँ मैले अहिले बिचमै यो आरोप प्रत्यारोप।
तर बडा गफाडी मान्छे है विजय शाही भन्ने मान्छे चाहिँ, यति चाहिँ कुरो बुझिन्छ। एउटा के आएको थियो त त्यो अमेरिकाबाट आएको थियो त, के नाम मैले त्यो बिर्सेँ, के अरे के भन्दै थियो त हो त्यो भिडियो मैले हेरिरहेको थिएँ क्लिपहरू, एकदम रमाइलो छ। अझै पनि के के गफ दिँदैछ यो मान्छेले, हेरौँ है। अहिले सुनेको कहाँ कतातिर ध्यानमा बसेको छ।
आरोपहरूलाई नै निहालेर।
बायोलोजी के हो?
बायोलोजी र फिजिक्स मैले बायोलोजी लिएको, बायोलोजी एमबिबिएस डक्टरको तयारी गर्नका निमित्त मैले लिएको थिएँ। जब म नेम भाइबरमा चाहिँ मैले तयारी गर्दाखेरिको हजुर।
त्यो त डक्टरीको एमबिबिएसको त पछि, what is biology मैले त्यो फिजिक्स के हो?
थाहा हुनु पर्यो नि त, थाहा भए पो भनिदिने त, त्यति गफ दिने हो नि त। गफ दिनको लागि दुनियाँ त्यस्तै हुन्छ र भने के अब एउटा कोही कोही थिए त है पत्रकार, what is biology भन्दाखेरि त उसलाई थाहै छैन नि त है, उल्टो सुल्टो भनिदिइराखेको छ त। अझै हेरौँ नि त, सबै एकनास हुँदैनन्, सबै जनता भेडा हुँदैनन्, कोही कोही त गोरु पनि हुन्छन् भनेर बुझ्नु पऱ्यो नि त।
के के कुरा चाहिँ घटनाहरू घट्न सक्छ होइन, हामी उहाँहरूकै वरपर
के धम्की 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 आयो फेरि।
महानगरका तीन आचार्य तपाईँहरूले यो कुरालाई चाहिँ सामान्य तरिकाले नलिनु।
तपाईँले सामान्य तरिकाले तपाईँको कुरालाई पनि लिने कुरा भएन कि तपाईँ सार्वजनिक रूपमा यो डेभिस फलको अगाडि बसेर क्यामेरा अगाडि मेयर लगायतका जनप्रतिनिधिहरूलाई व्यक्तिगत धम्की दिइरहनु भएको छ।
यो धम्की होइन नि, यो यथार्थ हो। उहाँहरूले
तपाईँ घरमा ताला लाउँछु, घरमा के के हुन्छ भन्नु भनेको व्यक्तिगत धम्की होइन यो। पौडेल सरले त्यो 33,000 निकाल्नुहोस् त, अब निकाल्नुहोस्, निकाल्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्,
अझ निकाली पनि हाल्यो त, के रहेछ, के को रहेछ यो, उत्तेरी निकाल्यो त। यो चाहिँ इन्ट्रेस्ट छ जस्तो चाहिँ।
गर्नुहोस्,
गर्ने पर्दैन।
भन्नु न, गर्नुहोस् न, गर्नुहोस्,
9, 10, 11, 12, 33,000।
गर्नुहोस् न सर, गर्नुहोस् न, गर्नुहोस्
33,000।
सर, गर्नु न, एकचोटि देख हेरौँ न।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
33 छ।
33 छ, खाइयो घुस।
घुस हो, म त के रहेछ भनेको त, घुस पो रहेछ डाइरेक्ट। खै के अझै हेरौँ त। अच्छा ल, भिडियो चाहिँ यहीँ सकिसकेको छ। बाँकी भिडियो चाहिँ रियाक्सन फर्स्टचोटि है मेरो चाहिँ, के कस्तो होला, कति मिलेको होला, कति नमिलेको होला, कतिमा बोल्न जाने होला, कतिमा बोल्न नजाने होला, त्यसको लागि चाहिँ I am so sorry, क्षमा चाहन्छु म है। जति पनि प्रोनाउन्सिएसनमा गल्ती भयो अनि तपाईँहरूले हेर्दाखेरिमा चाहिँ अलिकति के हुन्छ भने चाहिँ बोल्दाखेरि यो चाहिँ म आवेशमा बोलिरहेको छु कि, किनकि फेस टु फेस देखेर बोल्दाखेरि चाहिँ आवेशमा आइरहेको बोल्ने हुन्छ। कति कुरा चाहिँ राम्रो पनि बोल्यो होला, नराम्रो पनि बोल्यो होला, त्यसको लागि धेरै धेरै भित्रदेखि नै म क्षमा चाहन्छु। बाँकी जे जस्तो लाग्यो है कमेन्टमा चाहिँ लेखिदिनु होला है, हजुरहरूलाई जे जस्तो लाग्यो फर्स्टचोटिको फर्स्ट रियाक्सन भिडियो कस्तो रहन्छ, जस्तो लाग्यो त्यस्तै सल्लाह कुल्लाह दिनु होला। अनि के भन्ने त है यो, बाँकी नेक्स्ट भिडियोमा मिल्दै गरौँला। त्यसको लागि जय नेपाल, जय नेपाल।